खाना मुइरा छैन भनेर
अब पाइतिर पानी पाइतिर सेलामा भयो नि, के गर्नु नि, खाली पाइन्छ।
मामा जेम न रिपोर्ट त, रिपोर्ट जेम न, प्रेसर जेम न। हँ?
आमा चाहिँ हाई भइसकेको के पुग्यो। अनि अब एकछिन वेट गरेर फेरि आउनु मेरो।
चिनी हो, चिनी त्यसले हो।
बाइक छ नि,
कहीँ हो चिनी पनि हो कि तर।
नापेकै छैन।
रिपोर्ट सुनेर जानु।
भेलिका राई।
ओइ बेलिका।
आसो कहाँ आए? त्यसो नपाउने। 22, 22, 22।
लिमाइसे बिलिँदैन।
61, 61, 61, म सम्झिरहेको छु। 61।
आफ्नो पनि याद नगरेको कस्तो खालको मान्छे? यसरी हतार नगर भनेको क्या फिल्ममा।
61 छ।
होइन, यहाँ नाम नलेखी बसेको।
लेखेको छैन नाम।
घर जाउँ एकछिन नि।
देवार रोकिन पाल्यो। ओरा पाल दिएको पार्टीको के?
साँच्ची 40 नाका धानीको।
निकै चिकन।
लु, साँच्ची न, 40 नाका धानीको मिराको। 40 नाका धानीको आउनु मिराको न। लु, पो याद आयो।
खोरा, खोरा आउनु पर्छ।
40 नाका नाघेको मिराको। होइन, कुनै होइन।
को हो यो मान्छे? अस्ति हामी भेटेको ना? प्याज रोपेको ना?
नाना जानुभयो?
मेरो चाहिँ प्रेसर नाप्नु बाँकी छ, एकछिन वेट गर्नु। छाती ढुकढुक भइरहेको थियो र मलाई।
तपाईँ हिँडेर आउनु भएको छिटो थियो, त्यही भएर वेट गर्नुपर्छ क्या।
एकछिन वेट गरेर आउनु भन्नु।
आसना खाली।
पहिला 120 थियो, घटाएको छ। पदम कुमार राई उपसचिव।
मेरो त अब 64 देख्नु 65को राउन्डमा छ होइन ईश्वरजी?
अब हेमकुमार दाई पनि आउनु।
ज्ञानमाला है।
त्यहाँ भनिदिनुहोस् न। म 48 वर्ष।
घाँस लिएको।
दादा खाना इसे गरो। आछिमाले गाडिया पाले हुआ।
घरे जात्रा टिटिसी टापु टिटिसी हान्यो।
110
हेमकुमार दाई कति केजी जोख्नु भयो?
59 केजी।
प्रेसर यो पनि एकपालि।
हिसाबले हेर्नु है, के के छ के के छैन।
अब यता सुगर नापौँ।
देखेर के भयो र?
के सक्न आँट्यो पहिले सुनाइदिनु।
खै मैले छिटो जति पनि लागेन, दुख्छ भन्नुहुन्छ।
यहाँ सबैजना दुख्यो भनेर यहाँ कस्तो भइरहेछ, तपाईँलाई दुखेन?
यहाँ जाइलोकेन छैन क्यार?
जबरजस्ती 271। ओहो, खामना के भइ छ नि।
अनि एक्स्ट्रा हुन्छ त के अन्त नहो भन्दा नि हुन्छ त।
सुगर चाहिँ अलिक भयो है।
नबोल्नु न।
किनभने मान्छे यहाँ पब्लिक छ के छैन भनेर।
दाजु आउनुहोस्।
ओ आन्टी, कति गरेको छ यो?
171, ए 271।
Uric acid? ए सुगर तर रेखा त नागेको छैन नि त नि, गोरै छैन कि नाग्यो?
नाग्यो।
नाग्यो।
200भन्दा माथि चाहिँ हुनु भएन, रेखा नागेकै हो।
सीमा रेखा नागेपछि अब
अलिक बिसाएको होइन?
जित रानी। जित रानी।
जित रानी।
छामी मिसोमा ताराको न खाना मिसोमा ताराको न।
दाजु या छोरा पुग्छ।
कति वर्ष पुग्नुभयो?
वडा निसु
बाइसलेर धेरै पुगिसक्यो बाइसलेर।
छेउ उपचार पामे फाइदा उठाउनु पर्छ भने छेउना एउटा पैसा छेउनु मात्र।
के भयो? अनि निकै बसेको थियो।
खोडा खोडा मुखा मुखा र मिठाई पाएकै वडाको बासामी।
उहाँको त प्रेसरको दबाई पनि फेरि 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 अर्को खान्छ। पहिले लोसार्टन थियो, मोजार्ट एच थियो, अहिले फेरि फेरि।
आउनु। अब
कति केजी?
53।
हात दिनु यहाँ घोच्नु पर्यो।
उ रहेछ घोच्नु।
यी पनि जान्छ मात्र जे यी।
लौ।
पाची कोन के बा?
जान्नु छ सुगर।
पाजी पाजी कोन जे पाजी?
छ छैन भनेर।
पाजी कोन?
नखाना दुख्छ खाना खाना फेरि एउटा गर्छु त।
ए, दुख्छ र छै।
कहाँ मुख आ गरेको?
दुखेको छ भयो त अब।
हुन्छ। अर्को कुरो के छ भने यहाँ तपाईँहरूलाई जतिजनाले बोलाइएको छ, धेरैजनाले धुम्रपान मद्यपान गर्नुभएको छ, तर जसको प्रेसर हाई छ, जसको चिनी रोग बढी छ, उहाँहरूले चाहिँ जाँड रक्सी चुरोट खैनी नखाइदिनु होला एक महिनासम्म। अनि फेरि जाँच्ने, जाँच्दा फेरि बढी नै छ भने चाहिँ तपाईँहरूलाई औषधि सुरु गरिन्छ। र एक महिना पछाडि तपाईँहरूलाई पुनः हेल्थ पोस्टमा चाहिँ बोलाइँदैछ। अझ उच्च डाक्टरहरू र उच्च मेसिनहरूसहित तपाईँहरूलाई हेरिनेछ। यो कुरा बुझ्नु होला। एक महिनासम्म चाहिँ के नखानु अरे?
जाँड रक्सी बिडी चुरोट।
खैनी।
रक्सी नखानु।
धूम्रपान मद्यपान भनेपछि त्योभित्र सबै आयो।
फेरि बुझाइ यस्तो भयो के, ए डाक्टर साहब, अब कम हुनेले खाना हुन्छ भन्ने बुझाइ भयो।
यहाँ 2 नम्बरमा हामीले आज चेक गऱ्यौँ, जम्मा 24 जना चेक गर्दाखेरि प्राय बढी भएको मान्छेहरूलाई राखियो। हेर्दाखेरि एकदम ठिकमा आएको छ। को भन्दाखेरि जयमुसी। उनीहरूले जाँड रक्सी खाँदैन, ठिक भएर दैन्द्रेमबाट दैन्द्रेममा चाहिँ धेरै खुसी हुनुभएको छ।
ठिक हुनुको लागि जयमुसी नै बन्नुपर्छ भन्ने छैन है।
फेरि जयमुसी बन्नु
है, जयमुसी नै बन्नुपर्छ भन्ने छैन।
ओभर प्रेसर ठिक ल्याउन जयमुसी मात्रै मिल्दैन नि फेरि। तर जाँड रक्सी चुरोट नखाएको कारणले स्वास्थ्य चाहिँ ठिक भयो भन्नु खोजेको हो है त। यहाँ फेरि नौलसेले चाहिँ धर्मको पनि प्रचार गरे नभन्नु होला।
एकदम सही हो।
नौलसेले जयमुसीको कुरा गर्यो भन्नुपर्छ।
जयमुसीले चाहिँ जाँड रक्सी धुम्रपान नखाएको कारणले उहाँको स्वास्थ्य ठिक छ। अब अहिले पनि यहाँ जयमुसी कतिजना आउनु भएको छ, उहाँहरूको छ छैन हेरौँ।
उहाँको कम भएर खाँदा हुन्छ बिडी, पेपर।
अघि आउनु छिउ रास मिना तिमी ढौ मिरा फेरि फर्क्यो।
रास नाइन के के बोलेको सुन्न पाएन नि त।
आसो आसो हेर्नु भिडियो आङा।
कवितामा
नखाऊ भनिरहेको छ, उनीहरूको अगाडि खाने।
दबाई पाइने तर दुई पालि दुई पालि त्यो पालि होला।
भोलि के गर्ने?
यो त अफ भएछ त।
यता टिकारानी, यता हल्ला नगरौँ। रेलको धुवाँ उडाइराख्नु भएको छ। ए बन्द गर्ने, बन्द गर्ने, यो हस्पिटलमा नखाने बाजे, हस्पिटलमा नखाने। झन् सर धुम्रपान मद्यपान नगर्नु भनेको झन् उडाएको छ, उडाएको छ। यो त राष्ट्रले पनि के गरेको छ भने सार्वजनिक भवनमा चाहिँ धुम्रपान गरेको पाइयो भने 500 रुपियाँ जरिवाना भनेर उल्लेख नै छ है। भनिराख्नु कोही एउटा छैमिए टोमिएन मात्रै उसै ठाउँमा चाहिँ अघि तिराइसक्यो। ल यहाँहरू सबैजना हाम्रो लिम्चुङबुङ वडा नम्बर 4 यलम्बर टोल सुधारको उसबाट चाहिँ प्रचार प्रसार गर्दाखेरि जम्मा 50 जना आउनु भएको छ। 50 जनालाई धन्यवाद। 100 भन्दा बढी यहाँ आउनु भएको छ आजको। 1 नम्बर, के अरे माथि,
2 नम्बर।
2 नम्बर टोल अनि 3 नम्बर टोल अनि 4 नम्बर मध्येमा
हाम्रो माझा गाउँ पऱ्यो, बढी आयो, माझा गाउँ।
माझा गाउँमै बढी आयो। 50 जना
केन्द्र हो नि त, बलन्ताको केन्द्र।
यहाँनिर तपाईँहरूको रेकर्ड सबैले सुन्नु होला है, रिपोर्ट। अनि मैले अघि पनि भनिसकेको छु, यो रिपोर्ट सुन्दाखेरि जसको बढी छ त्यो व्यक्तिले 1 महिना धुम्रपान मद्यपान चाहिँ नखाइदिनु होला। 1 महिना पछाडि हामी यहाँ बोलाउँछौँ। जसको बढी छ, जसको चाहिँ अलिकति डरमर्दो रेसियोमा गएको छ, त्यसलाई चाहिँ हामी बोलाउँछौँ। त्यहाँ बोलाइसके पछाडि त्यो बेलामा चाहिँ डाक्टर पनि हुन्छ र मेसिन, अर्को मेसिन पनि थप हुन्छ। उहाँहरूले चाहिँ, स्वास्थ्यकर्मीले चाहिँ तपाईँहरूलाई बोलाउनुहुन्छ अनि फेरि चेक गरिन्छ। तर 1 महिनासम्म चाहिँ धुम्रपान मद्यपान प्लिज कृपया नखाइदिनु होला। यो यहाँहरूकै लागि भनिदिया हो। अब यहाँ 1 नम्बरबाट मैले सुरु गरेँ। कमल कुमारी राई थाहा छ यहाँ? सुन्नु होला है। स्वर त छैन, के छ भन्नु खोइ। कमल कुमारी राई 47 वर्षको महिला, 38 केजी तौल छ। तौल बढाउने कोसिस गर्नुहोस्, उमेर अनुसार तपाईँको तौल कम छ। अनि ब्लड प्रेसर, मुटुको खुम्चाइ चाहिँ 150को मुनि 80 छ। मान्छे पातलो भए पनि अलिक बढी नै भएको छ है। नुन कम खानु होला। त्यस पछाडि आएर तपाईँको चाहिँ सुगर 141 छ। सुगर चिनी रोग पनि देखा परेको छ है अलिक। यता छेउमा नलेख्यो। 40 केजी हुनुहुन्छ। उहाँको प्रेसर 130को मुनि 60, उहाँको सुगर चाहिँ 258, खतरा छ। को हुनुहुन्छ उहाँ? कोकु, तपाईँसँग चिनी रोग देखियो। चिनी रोग देखियो, माटो मुनिको चिजहरू नखाइदिनु होला, चिया नखाइदिनु होला, गुलियो चिज नखाइदिनु होला। अनि आयो तपाईँको दल शमशेर राई, 76 वर्षको, 65 केजी हुनुहुन्छ। प्रेसर उहाँको अलिक 150को मुनि 90, उहाँको प्रेसर छ, तर ओभर चाहिँ होइन है। 150को मुनि 90, उहाँको चिनी रोग छैन, 128। त्यस्तै रत्नमाया राई, 78 वर्षको हुनुहुन्छ, 40 केजीको हुनुहुन्छ, 120को मुनि 80, उहाँको प्रेसर ठिकै छ र 130 चिनी, उहाँ ठिक हुनुहुन्छ, रत्नमाया। हिन्दुपाल राई 91 वर्षको हुनुहुन्छ, उहाँको 73 केजी तौल, 150को मुनि 80 छ, माथिल्लो चाहिँ अलिक बढी छ, मुनि 80 छ। उहाँको चिनी रोग छैन, 76। उहाँको प्रेसरमा अलिक ध्यान दिनु होला। अनि बमबहादुर परियार 72 वर्षको हुनुहुन्छ, 41 केजी, उहाँको 130को मुनि 100 प्रेसर, मुनिको बढी छ। अनि आइसक्यो उहाँको चिनी रोग 94, उहाँको चिनी रोग छैन, प्रेसरमा अलिकति ध्यान दिनु होला। जाँड रक्सी खाइन्छ कि होइन? उहाँ खाइन्छ कि होइन?
अहिले नै खाइरहेको थियो।
यो भएन उहाँको। अनि अन्तिममा आएर दम्माको व्यथा पनि छ है, दम व्यथा।
सास बढ्ने, सास बढ्ने, सास बढ्ने।
गोठीमन 63 वर्षको हुनुहुन्छ। कहाँ हुनुहुन्छ? 63 वर्षको हुनुहुन्छ, 78 केजी हुनुहुन्छ, 130को मुनि 80। अनि उहाँको तौल चाहिँ 59 केजी हो यो?
मेरो चाहिँ सबै ठिकै रहेछ है। 59।
59 केजीको 140को मुनि 80 अनि 124 चिनी। उहाँको पनि अहिलेसम्म चाहिँ ठिक छ। मद्यपान खाइन्छ कि होइन? पेपर? छोड्ने कोसिस गर्नु होला। डिकबहादुर राई, 71 वर्षको, 48 केजी, 160को मुनि 90, प्रेसर उहाँको अलिकति छ है डिकबहादुरको। अनि 111, उहाँको दम्माको व्यथा छ, धम्की छ डिकबहादुरको। भूपेन्द्र सिंह राई। उहाँ 78 वर्ष पुग्नु भएको छ। उहाँको 65 केजी ओजन छ, 140को मुनि 70, 118 चिनी। उहाँको सबै ठिकै छ। उहाँको अहिलेसम्म ठिक छ। उहाँको दम्मासम्म केही देखिएन।
बसन्ती राई 41 वर्षको, 51 केजी, 130को मुनि 90। उहाँको प्रेसर मुनिको छ, अलिक बढी छ, 90 छ। अनि उहाँको चिनी रोग रहेछ है, आमामामामामा, 231 छ। मुनि 100 भनेपछि बढी छ। पदमसरी राई 41 वर्षको, 60 केजी, 140को मुनि 90 अनि 99। पदमसरीको पनि ठिक ठिकै छ है, नुन कम खानु होला। साबर राई 52 वर्षको, 55 केजी, 110को मुनि 70, 53। लु हेर्नुहोस् त, जय मिसीको कस्तो ठिकमा आएको छ, एकदम ठिकमा आएको छ। यो पनि उहाँ क्रिस्चियन नै हुनुहुन्छ। ज्ञानमाला राई 50 केजी, 110को मुनि 80, 96, उहाँ पनि ठिक छ। पदम कुमार राई 64 वर्ष, 100 केजी, 100 केजी तौल, 150को मुनि 100, उहाँको मुनि बढी छ, माथि पनि बढी छ। अनि सुगरमा चाहिँ उहाँको वेट अनुसार तौल के अरे प्रेसर यतिको ठिक मानिन्छ, तर चिनी चाहिँ 271 छ उहाँलाई। कहाँ हुनुहुन्छ?
ए माथि पसलमा।
ऊ फेरि थाल्यो पसलमा। अब हेर्नुहोस् है, उहाँले औषधि पनि युज गरिराख्नु भएको छ अनि 271 चिनी रोग पनि छ। उहाँलाई पनि भनिदिनु होला। टिका रानी राई 66 वर्षको, 42 43 केजी, 130को मुनि 90, 109, उहाँको राम्रो छ। खुसी।
78 केजीमा पुगेँ, 41 किलो भुलिराखेको छु होला नि।
41।
41।
बोलाउँछ क्या?
बोलाउँछ हामी लास्टमा क्या?
के आपद भएको? ए ऊ पहिला वेट लिने गएर त्यता बस्यो है।
4 नम्बर सबै 5को भोलि 5, 6, 7, 8।
बिहान ऊ तलै मैले हेमैतिर गएर होला।
पाउटी दिने।
नआएको धान अधिक हुन्छ भनेको पछि ऊ त्यो डाक्टर धान बेच्यो।
हाम्रो यो युट्युबर भाइ 59 केजी, 110को मुनि 80 अनि आएर 96, उहाँको एकदम राम्रो छ। एकचोटि प्रेसरले समाए पछाडि अरू केही पनि भएर रहेनछ। नसुका।
नानी।
नसुका ए निसुका, निसुका 19 वर्षको रहेछ, 22 केजी अनि 110को मुनि 80, उहाँको चाहिँ ऊ चाहिँ नापिएन रहेछ होइन। ल भइगयो। जितरानी राई 57 वर्षको, 53 केजी, 140को मुनि 100, प्रेसर अलिक मुनिको बढी देखियो है जितरानी, चिनी छैन। लालकुमारी राई 50 वर्षको अनि 50 केजी, 110को मुनि 70, 100, ऊ ठिक छ। एमन प्रभा राई 23 वर्षको, 60 केजी, 110को मुनि 70 अनि यो चिनी पनि ठिकै छ।
ठ्याक्कै।
रिपोर्ट हेर्नै पर्छ, एकछिन बस्नुहोस्, रिपोर्ट सुन्नै पर्छ। हतार गर्नु।
नानासम्म भइसक्यो। आसिन बन्ने ओडाइन आशा बुझियो ओडाको चाहिँ यहाँ पिउ जस्तो।
सुन है, रिपोर्ट एकछिनमा सुनाउनु पर्छ।
मुनाम्पाकोमा जाऊ न अब।
वडा हतारीले के गर्नु, हालमा फेरि रिपोर्ट सुनाउनु पर्यो, रिपोर्ट सुन्नु पर्यो फेरि। निनाम्पा ए कतर हौ, नलानु न हाल फेरि भिड हुन्छ क्या।
के
पाएन छैन।
सिलाम्पा पनि पाएन। बाबै सिमिमा कान्छी बोलाउनु पर्दैन, बाबै चाहिँ यो नै हो।
कहाँ खाँदिन समयमा
ए पालममा
110 110 80 यहाँ
माथि 110 मात्रै।
110 80
तलको त ठिक छ, धापालाको खामो कम भयो अलिक।
हो।
निनाम्पा औषधि थुप्रो खान्छ, धेरै खालको खान्छ।
बेकारै सुगरको औषधि खानु, के अरे प्रेसरको औषधि सार्वजना होर्ना बरु सुगर ठिकमा, के अरे प्रेसर ठिकमा त्यो खाएको छ नापेको छ, बढाएको छ, बढाएको छ।
निलाम्पा छिटिङमा आना छोड्ने।
प्रेसर नै यति हाई कि
आना गडबड छ कि बर्बाद ल।
सिकुटेन छ नि त के अरे बढी कहिले कहिले घटी खसी मर्सा खाएर अन्जुला पा खाँदा बढी बढ्छ।
खसी भने इसी हो।
त्यहाँका फेरि हालमा 2-3 घन्टा पछाडि फेरि लो हात।
सबभन्दा खतरा खसीमा नि।
परेवा पनि होला।
परेवा हो, पठाएर त्यो खसी त्यो चाहिँ उ गर्छ नि।
पठेरे पनि परेको।
वर्ष।
ओडिसमा नै।
लाखैन पालोमा छ।